समाज कल्याण परिषदको स्वामित्वमा रहेको भृकुटीमण्डप वर्षौंदेखि व्यापारिक प्रयोजनका लागि प्रयोग हुँदै आएको छ। 214 रोपनी क्षेत्रफलमा फैलिएको भृकुटीमण्डपमा अहिले 31 रोपनीमा खुल्ला बजार फैलिएको छ, जहाँ 1300 भन्दा बढी अस्थायी स्टलहरूमा साना व्यापारीहरूले व्यापार गर्दै आएका छन्। यहाँ पसल गर्नेले प्रति वर्गफिट 13 रुपैयाँ शुल्क बुझाउने गरेका छन्। टुडीखेलमा पसल गरिरहेका साना व्यापारी हटाउन 2049 सालमा काठमाडौँ महानगरपालिकाले अस्थायी टहरा बनाएर राखिएको थियो। तर पटक पटक ती व्यापारीलाई व्यवस्थापन गर्न आग्रह गरे पनि महानगर नसुनेको समाज कल्याण परिषदको भनाइ छ।
अहिले सुन्दरता पनि छैन, जोखिम बढी छ है। अब यसलाई चाहिँ हाम्रो योजना चाहिँ अहिले के हो भनेदेखि महानगरपालिकासँग पटक पटक कुरा गर्दाखेरि यो नलागे पछाडि सेमी पर्मानेन्ट मोडेलमा गएर भए पनि यसलाई चाहिँ व्यवस्थित गर्ने कि है, यो जोखिमलाई न्यून गर्ने कि भन्ने चाहिँ हाम्रो सोचाइरहेको छ।
27 वर्ष बितिसक्दा समेत यी व्यापारीहरूलाई महानगरले व्यवस्थापन गर्न नसक्दा भृकुटीमण्डपको खुल्ला बजार कब्जामै लिएर व्यापार गर्दै आएका छन्। एउटै व्यापारीले वर्षौंसम्म सार्वजनिक खरिद ऐन विपरीत बिना प्रतिस्पर्धा एक छत्र राज गरेका छन्। यी व्यापारीलाई ल्याएर राखेपछि भृकुटीमण्डप व्यापारिक थलोमा परिणत हुने क्रम सुरु भएको थियो। उता महानगरपालिकाले भृकुटीमण्डप व्यवस्थापनका लागि कार्यदल गठन गरेको र छिट्टै समाज कल्याण परिषदको सहकार्यबाट समस्या समाधान गर्ने बताए।
सबैलाई हटाउनुपर्छ र पुनः फेरि सम्झौता गरेर राख्नुपर्छ भन्ने कुरा पनि आएको छ। त्यो भएको कारणले अब त्यो कार्यदलको प्रतिवेदन चाहिँ दिएको छ, त्यो आधारमा अब अध्ययन गरेर त्यो निर्णय गरेर अगाडि बढ्छ।
परिषदले भृकुटीमण्डपको खुल्ला बजारबाट मात्रै मासिक 13 लाखभन्दा बढी भाडा उठाउँदै आएको छ। भृकुटीमण्डपमा पसलहरू बढेसँगै यहाँको वातावरण अस्तव्यस्त बन्दै गएको छ। किशोर चौधरी, काठमाडौँ।